फर्केर हामी आऊ र तपाईँहरूको माझ मैले त्यो दुई तिनवटा भिडियो अघि मैले यीशुसको बारेमा कुरा गरिरहेको थिएँ। रोमन साम्राज्यको महाराजा कन्स्टेन्टिनले 325मा सुरु गरेको नाउँ उत्पन्न गरेको परमेश्वर मुक्तिदाताको नाउँ उनीहरूको भाषामा उत्पन्न गरेको नाउँको विषय लिएर मैले भनिरहेको थियो। र त्यो समयमा हेब्रू जातिहरूलाई तितर बितर बनाएर नाश गरेर छरपष्ट भइरहेको थियो, उनीहरू थिएन है। र यसै गरी अब 1611मा किङ जेम्स, राजा जेम्स, इङ्ल्यान्डको राजाले के गरे, हामी यीशुस भनेर बोलाउँदैन हौ, हाम्रो भाषामा परमेश्वरको नाम हुनुपर्छ भनेर उसले चाहिँ के गरे, जे भन्ने लेटर भने नि त मैले ABCDFGHIJ, जे चाहिँ के हो, आईको छोरा हो है। आईदेखि लिएर हामी जे भन्ने नयाँ एउटा उनीहरूले शब्द, अब उनीहरूले चाहिँ यो लेटर उनीहरूले सुरु गरे, उनीहरूले उत्पन्न गरे र उनीहरूले के भने आईको बदली जे लगाएर जिजस भनेर राख्यो है, जिजस भनेर राख्यो। र क्रिस्टोस भनेर अब ग्रिकहरूले भन्थ्यो, उसले क्राइस्ट भनेर राख्यो। र क्राइस्ट भन्ने पनि परमेश्वरको अब वचनअनुसार होइन, क्राइस्ट भन्ने नाउँ चाहिँ ग्रिक भाषा, ल्याटिन भाषाको क्रिस्टस र क्रिस्टोस भनेर अभिषेक गरेको त भन्छ, तर अब त्यो परमेश्वरको नाउँ होइन नि त। र हामीले चाहिँ परमेश्वरको सत्य खोजी गर्नेछौँ भने त्यो सत्यले तिमीलाई स्वतन्त्र पार्छ। जो सत्यले मलाई स्वतन्त्र पारेको छ, मलाई मेरो मित्र परमेश्वर हुनुहुन्छ है। र जो मित्र परमेश्वर मेरो साथ छ, इमानुएल मेरो साथ छ भने मलाई मान्छेले के भन्छ मलाई कदर छैन है। मान्छेले त जेसुकै भन्छ, उसलाई फाइदाको कुरो गरे पनि उसले राम्रो भन्छ, उसलाई अलिकति केही हानि चोट पुऱ्यायो भने उसको त्यही मानिसको विषय लिएर विरोध त नराम्रो कुरो गर्नु थालिहाल्छ। मान्छे त मान्छे हो। यसै गरी म मान्छेमा भर पर्दैन, किन प्रभुले भन्नुभएको छ जसले मान्छेमा भर पर्छ त्यो मान्छे श्रापित छ। तर जसले परमप्रभुमा भर पर्छ, याकुब, आइज्याक र अब्राहमको परमेश्वरमा भर पर्छ, त्यो मान्छे आशिषित छ है, धन्यको छ भन्नुभएको छ। र हामी फर्केर आउनेछौँ। यो जिजस भन्ने नाउँ चाहिँ 500 साल मात्रै भएको छ है। र हामी घमण्ड नगरौँ। मैले 25 वर्ष भयो, म पनि 25 वर्ष त भएछ विश्वासी भएको, तर म त्यहाँ घमण्ड छैन है, किनभने त्यो 25 वर्ष त कतिचोटि लाग्छ। धन्यवाद छ परमेश्वर, मलाई यो समयसम्म परमेश्वर तपाईँले राख्नुभयो। तर विशेष गरी त्यो सालमा मलाई इम्पोर्टेन्ट लाग्दैन, तर जुन जुन समय परमेश्वरले मलाई उहाँको सत्य प्रकाश गर्नुहुन्छ नि त्यो इम्पोर्टेन्ट लाग्छ है। त्यो समयमा मलाई उहाँको बप्तिस्माको विषय लिएर मलाई उहाँको यूहन्ना ब्याप्टिस्टले यहुशालाई है एकमात्र पुत्रलाई दिनुभएको यर्दन नदीको बप्तिस्मा मलाई एकदमै इम्पोर्टेन्ट लाग्छ। त्यो समयमा मलाई 2005मा प्रकाश दिनुभयो भने त्यो 2005को अब त्यो सत्यमा आउँदा आउँदा परमेश्वरले यो उहाँको नाउँको विषय लिएर पनि तिमीले बुझ्नु आवश्यक छ भनेर मलाई परमेश्वरले बुझाउनु भइरहेछ। हालेलुया। र म धन्यको भन्छु, किनभने जो परमेश्वरले जब हिँडाउँछ नि उहाँको साथमा, उहाँ सँगसँगै हामीलाई संसारको कुरोलाई मतलब छैन, हामीलाई केही फरक पर्दैन यो संसारले के भन्छ है। र जसले सत्य खोज्छ त्यसले सत्य प्राप्त गरिन्छ, त्यसको स्वतन्त्र हुनेछ भन्नुभएको छ परमेश्वरले। र जिजस भन्ने नाम चाहिँ सिर्फ 500 साल मात्रै भयो। र हामी घमण्ड नगरौँ इसाई जातिहरू। र जिजसमा चङ्गाइ हुँदो रहेछ, जिजसमा यो प्राप्त भयो त्यो प्राप्त भयो भन्नु त्यो स्वर्ग जाने प्रुफ होइन त्यो है। स्वर्ग जानेको लागि प्रुफ त के भन्नुभएको छ, पिताले दिनुभएको उहाँको पुत्रको विषय लिएर तीनवटा गवाही छ भन्नुभएको छ। उहाँको पानी अर्थात् उहाँको बप्तिस्मा, उहाँको रगत अर्थात् उहाँको क्रुसको बलिदान, र उहाँको आत्मा मिन्स उहाँको पुनरुत्थान है, पिताले दिनुभएको गवाहीमा। यो चाहिँ इम्पोर्टेन्ट छ नि त। तपाईँहरूले मैले प्रार्थना गर्दा चङ्गाइ भयो, मैले सपना दर्शन मैले अरूलाई भन्दा त्यसको पुरा भयो है, मैले आश्चर्य काम गरेँ, त्यो गरेँ, यो गरेँ भन्ने चाहिँ परमेश्वर मुक्तिदाताले मत्ती 7:20, 21, 22मा भन्नुभयो जस्तै हो है। किनभने जसले परमेश्वरको पिताको इच्छा पुरा गर्छ त्यो मानिसमा मात्रै स्वर्ग प्रवेश गर्नेछ। मलाई प्रभु प्रभु भने सबै मानिस स्वर्ग प्रवेश गर्ने छैन, तर त्यो दिनमा धेरैले भन्नेछ अरे, के भन्नुहुन्छ तपाईँको नाममा हामीले आश्चर्य काम गरे, चङ्गाइ गरे, भूत खेदायो, यो गरे, त्यो गरे भन्नेछ अरे। तर प्रभुले के भन्नेछ, तिमीहरूलाई म चिन्दिनँ त, मदेखि दूर होइजाऊ भन्नुभएछ। परमेश्वरले अधर्म गर्ने मानिस हो भन्नुभएछ। र अधर्म कहाँ भयो भन्दा चाहिँ परमेश्वरको धार्मिकतामा विश्वास नगर्ने अधर्म हुन्छ। पिताले दिनुभएको उहाँको एकमात्र पुत्र यहोशूको है बप्तिस्मा मृत्यु पुनरुत्थानमा विश्वास नगर्ने नै अधर्म हुन्छ। र धेरै इसाई जातिहरू यो अधर्ममा चाहिँ अँगालेर एकदम मित्रता गाँसेर हिँडिरहेको छ।
मैले भन्दा पनि अब टेर्दैन, म त को हो है, मेरोमा त थियोलोजीको सर्टिफिकेट पनि छैन, न त मेडल छ, न त मेरो नाउँ अब यो त्यो हो भन्दिनँ म है। म चाहिँ सिर्फ परमेश्वरको पुत्र हो। उहाँको एकमात्र पुत्रको धार्मिकताद्वारा उहाँको पानी र आत्मामा नयाँ गरी जन्मेको परमेश्वरले जो मलाई नयाँ जीवन दिनुभयो, प्रभुलाई धन्यवाद छ है। यहाँमै म सन्तुष्टि छु र प्रभुको जसरी इनक, इलाइजा है, जसरी यूहन्ना ब्याप्टिस्ट र परमेश्वर मुक्तिदाता एक्लै हिँड्नुभयो नि परमेश्वर साथ, म पनि परमेश्वर साथ चाहिँ एक्लै हिँड्नु चाहिँ एकदम असल ठान्छु है। संसारलाई मलाई चाहिँदैन हो, संसारको मान्छेहरूलाई हामी रिलेसन राख्नुपर्छ एकअर्का, तर सबसे इम्पोर्टेन्ट कुरा चाहिँ त्यो मान्छेको प्रशंसा मलाई खाँचो छैन है, मलाई मतलब छैन त्यसको विषय लिएर। र अब जिजसको बारेमा हामी आउँ है। अब 500 साल मात्रै भयो जिजस को नाउँ किङ्स जेम्सले उत्पन्न गरेको, र त्यो नाउँ पनि परमेश्वर पिताले दिएको नाउँ होइन मेरो मित्र, होइन। यो नाउँ जिजस भन्ने नाउँ चाहिँ परमेश्वर पिताले दिएको नाउँ होइन, त्यहाँ मुक्ति छैन है। तर आज यो भिडियो हेरेर, यो वचन सुनेर धेरैले सोच्छ होला, यो मान्छे पागल भयो, यो मान्छेले के नयाँ कुरो गरिरहेछ, यो मान्छेले के भएको, यो झुटो शिक्षामा परेछ भन्छ। तर परमेश्वरको सत्य खोज्ने चाहिँ थोरै मात्रै छ, थोरैले यो बाटोमा हिँड्नेछ। र यो थोरै त्यो बाटोमा हिँड्नका निम्ति म परमेश्वरको आत्मालाई धन्यवाद भन्छु, किनभने उहाँको साथ मलाई दिनुभएको छ। म आफैको सामर्थ्य शक्तिले त हिँड्न सक्दैन यो बाटोमा, उहाँको उपस्थितिले मात्रै म हिँड्न सक्छु है। र यसै गरी जिजस भन्ने नाउँ चाहिँ 500 साल मात्रै भएको नाउँ, जो इङ्ल्यान्डको राजा किङ जेम्सले 1611 किङ जेम्स भर्सन बाइबल भन्छ नि, 1611 एकदम ओरिजिनल बाइबल भन्छ नि, तर त्यहाँ कुनै ओरिजिनल छैन। त्यहाँ परमेश्वर मुक्तिदाताको नाउँ ओरिजिनल छैन, त्यो ओरिजिनल नाउँ होइन। त्यहाँ चाहिँ उसको साम्राज्य, उसको अब त्यो है, अब ब्रिटिस इन्डिया हामीले सुनिरहेको थियो नि, कति ब्रिटिस पनि एकदम पहिला रोमन्स थियो, पछाडि ब्रिटिस इन्डिया एकदम फेमस भएको है। इन्डियालाई उसको जसरी रोमन साम्राज्यले इजरायली जातिहरूलाई त्यो वरिपरि भएको अब देशहरूलाई उसको साम्राज्यमा उसले अन्डर गरिरहेको थियो, उसको थिचोमिचोमा पारिरहेको थियो भने ब्रिटिस इन्डिया हामी सुनिरहन्छ, ब्रिटिस कति अब ठुलो एउटा साम्राज्य थियो है, एउटा एम्पायर थियो, ब्रिटिस एम्पायर है। त्यसरी नै अब उसले परमेश्वरको नाउँलाई बदलेर जिजस भनेर राख्यो, क्राइस्ट भनेर राख्यो, जो नाउँ परमेश्वरको नाउँ होइन, त्यो नाउँ चाहिँ होइन। र फर्केर हामी परमेश्वरको सत्यमा आउनुपर्छ। त्यो किङ जेम्सले चाहिँ जिजस भन्ने नाउँ 500 साल मात्रै भयो र जे भन्ने चाहिँ 1525मा उत्पन्न गरेको एउटा लेटर थियो। त्योद्वारा चाहिँ उनीहरूले हामीले इसुस भन्ने नाउँ चाहिँ ग्रिकको हो, आइसस भन्ने नाउँ चाहिँ अब ल्याटिनको हो है। हामी रोमन साम्राज्यको अन्डर हामी आउने छैनौँ, हामी आफ्नै भाषामा हामीले परमेश्वर बनाउनुपर्छ भनेर। जसरी मोशा चाहिँ है परमेश्वरको त्यो सिनाई पर्वतमा जानुभएको थियो नि, 40 दिन 40 रात परमेश्वरको व्यवस्था 10 आज्ञाहरू परमेश्वरले उहाँलाई एकदमै इन्स्ट्रक्सन दिइरहनु भएको थियो, आज्ञाको विषय लिएर उनलाई बातचित गरिरहन्थ्यो। जब मोशा फर्केर आयो नि, त्यो हारुन मुनि अब उसको दाजु र उसको त्यो इजरायली जातिहरूले त्यो सुनको बाछी बनाए जस्तो हामीलाई परमेश्वर चाहिन्छ, हामीलाई परमेश्वर चाहिन्छ भन्दाखेरि चाहिँ उसले त्यो तिनीहरूको अब एकदमै त्यो प्रेसरले गर्दा क्या उसले अब सुनको बाछी बनाएर पुजेको जस्तो है। र आज त्यो इङ्ल्यान्डको राजाले पनि हामीलाई परमेश्वर चाहिन्छ, हामीलाई इङ्ग्लिस परमेश्वर चाहिन्छ है, हाम्रो भाषाको परमेश्वर चाहिन्छ भनेर चाहिँ के गरे, जिजस भनेर, JESUS Jesus, CHRIST Christ भनेर उसले सुरु गरे, जो परमेश्वर पिताले दिएको नाउँ होइन है। र अब यो अन्तको एउटा भिडियो म गर्नेछु, खास नाउँ परमेश्वर मुक्तिदाताको नाउँ चाहिँ के हो भनेर ल, किनभने त्यहाँ हामी फर्केर आउनुपर्छ। र तपाईँहरूले मलाई विरोध गर्नुभयो भने मलाई त्यति मतलब छैन, किनकि मैले भने मान्छेले के भन्छ भनिरहोस्, हामी चाहिँ सत्य र मुक्तिको बाटोमा हिँड्नुपर्छ, त्यो साँघुरो बाटोमा हिँड्नुपर्छ। र यो साँघुरो बाटो खोजी गर्ने मान्छे थोरै मात्रै छ है। आज धेरैले त्यो फराकिलो बाटोमा हिँडेर, नाश हुने बाटोमा हिँडेर शैतानले कुनै मानिस चाहिँ नबाँचोस् भनेर नै एक मुक्तिदाताको नाउँ जो पत्रुसले घोषणा गरेको नाउँलाई चाहिँ बदलेर मिलावट गरेर मान्छेले रुचेको नाउँ, उनीहरूको भाषा अनुसारको नाउँ चाहिँ मान्छेले राखेको छ।